गोर्खाको सिरानचोकमा पहिरोमा परेर दुईजनाको मृत्यु। धादिङमा गुडिरहेको ट्रकमाथि पहिरो खस्दा दुईजनाको ज्यान गयो। अविरल वर्षाका कारण नदीहरूमा आएको बाढी बस्तीमा पस्दा झापा जिल्लाका 35 घर डुबानमा पानी नरोकिए र नदीमा पानीको बहाव नघटे स्थानीयलाई आजै सुरक्षित स्थानमा सारिने। आज नेपालमा थप 2328 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु, 3066 जना संक्रमण मुक्त। छोरीलाई यौन दुर्व्यवहार गर्ने बाबु पक्राउ। भक्तपुर जिल्ला अदालतले म्याद थप गर्दै कारवाही तथा अनुसन्धान अगाडि बढायो। गोर्खामा एक युवकको खोलाले बगाएर मृत्यु। मृत्यु हुनेमा गोर्खाको आरुघाट गाउँपालिका 1 श्यामचेतका 26 वर्षीय किरण लामा। आज देशभर लगातार झरी, मनसुन सक्रिय भित्रिएको 21 दिनमा 33 जनाको ज्यान गयो। बाढी र पहिरोका कारण देशका 14वटा सडक खण्ड ठप्प। साउन 25 गते विधान सम्मेलन गर्ने नेकपा एमालेको निर्णय, वैशाखसम्म महाधिवेशन सार्ने प्रस्ताव। उदयपुरको चैदण्डीगढी नगरपालिका 5 शिवाई र वेल्हा जोड्ने त्रियुगा नदीको पुल बाढीले बगायो। निर्माणको अन्तिम चरणमा रहेको पुल 2 दिनदेखिको अविरल वर्षापछि शनिबार दिउँसो भाँचियो। गोर्खामा असार 20 गतेबाट सार्वजनिक यातायात सञ्चालन हुने, लामो दूरीका सवारीमा भने रोक। कपिलवस्तुमा 3 वर्ष अघि भएको एक हत्याको घटना वैदेशिक रोजगारीमा भएको ठगीसँग जोडिएको पाइयो। हत्यामा संलग्नको आरोप लागेका पशुपति कुर्मी हालै पक्राउ। वर्षा भएपछि उदयपुरको विभिन्न पालिकाका 500 भन्दा बढी घर डुबानमा, बाढीले बगाउँदा एकको मृत्यु। आगामी वर्षको मौद्रिक नीतिमा चेम्बरको 37 बुँदे सुझाव, नेपाल चेम्बर अफ कमर्सको प्राथमिकतामा ब्याज छुट। धनुषामा लागू औषध मुद्दामा सजाय पाएका एक युवक तेस्रो पटक पनि गाँजासहित पक्राउ। जनकपुर धाम उपमहानगरपालिका 21 कुर्था निवासी 35 वर्षीय सन्तोष महासेठ तेस्रो पटक लागू औषध गाँजासहित समातिए। सप्तकोशीमा पानीको बहाव उच्च, 30वटा ढोका खोलिए। आर्थिक वर्षको अन्तिममा असारे विकासमा सरकारको जोड, एकै दिन 14 अर्बभन्दा धेरै बजेट खर्च। अर्थ मन्त्रालयद्वारा चुनावका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड 83 लाखसम्म खर्च गर्ने गरी सहमति प्रदान। उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्री खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुने। स्विजरल्यान्डलाई पेनाल्टी सुट आउटमा हराउँदै स्पेन युरोकपको सेमी फाइनलमा, बेल्जियमलाई 2-1 गोल अन्तरले हराउँदै इटाली पनि अन्तिम चारमा। 16औं संस्करणको युरोकप फुटबल अन्तर्गत आज राति क्वार्टर फाइनलको दुई खेलहरू हुँदै पहिलो खेलमा चेक रिपब्लिक र डेनमार्क भिड्दा दोस्रो युक्रेन र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्ने। ब्राजिल कोपा अमेरिका फुटबलको सेमी फाइनलमा प्रवेश, चिली 1-0 गोल अन्तरले पराजित। साउदी अरबले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि प्रवेशमा अनिश्चितकालका लागि प्रतिबन्ध, युएई, इथियोपिया, भियतनामबाट आउने यात्रुहरूलाई प्रवेश नदिने। जापानको मध्य क्षेत्र सिजोओका प्रान्तमा 35,000 भन्दा बढी मानिसहरू पहिरोको जोखिममा, प्रभावित क्षेत्रमा पुनः पहिरो आउने खतरा। भारतको जम्मू कश्मीर स्थित पुलवामा भएको मुठभेडमा 5 चरमपन्थीको मृत्यु, एक सेनाका जवान पनि मारिए। पछिल्लो 24 घण्टामा भारतमा थप 44,111 नयाँ संक्रमण पुष्टि, 738 जनाको मृत्यु। र अमेरिकाले पाकिस्तानलाई दियो 25 लाख खोप। खोपले पाकिस्तानमा फैलिएको कोरोना भाइरसको महामारी न्यूनीकरणमा ठूलो सहयोग पुग्ने अपेक्षा।